हेलो गाइस, नमस्ते, welcome to Nimsang Moktan YouTube च्यानलमा। So guys, by the title and by the thumbnail तपाईँहरूले चाल पाइसक्यो होला what is the video भनेर। सो यस गाइस, आज चाहिँ हामी आएको छ घुम्नुको लागि होइन। सो कहाँ घुम्नु आएको छ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई अब ब्याकग्राउन्डले त थाहा हुँदैन होइन। सो हामी चाहिँ घुम्नु आएको छ सेला टपमा हो। अनि तपाईँहरूलाई चाहिँ देखाउँछु कस्तो कस्तो के छ भनेर। हामी चाहिँ खास गरेर चाहिँ बर्फ पाउँछ कि भनेर आएको थियो तलासमा, तर बर्फ चाहिँ त्यस्तो भित्ता भित्तामा मात्रै रहेछ, मतलब आज परेको छैन। या त वेदर चाहिँ अब पुरा हेर्नु न घाम लागिरहेछ नि त, अनि त्यही भएर चाहिँ बरफ चाहिँ सायद पाउँदैन होला, इनकेस पाउनु पनि सक्छ होइन। म चाहिँ योभन्दा आगे चाहिँ हो 2018 या त 19मा आएको थियो। म त्यतिखेर चाहिँ बिहा पनि भएको थिएन, तर चेङ्गा र मै निमसँग आपा र मै आएको थियो हो। त्यो टाइममा पनि हामीले बर्फ चाहिँ पाएको थियो त्यो टाइममा, लेकिन लकिली अनलकिली भन्छ अरे नि त, आज चाहिँ छैन जस्तो लागेको छ। होप तर भगवान् अलिकति भए पनि दिइदियोस् बरफ नि। खेल्नुलाई पुरा ग्लोभ्स स्लोभ्स लिएर आएको छ बहिनीहरूले ऊ त्यहाँमा हो। अनि हामी चाहिँ आएको छ सेलाटोप। अनि सायद निमसँग आपाले चाहिँ भन्दै थियो अलिक जल्दी भयो भने, अब जल्दी त के भन्नु 9 बज्नु आँटेको छ, जाङ पनि जाने भनेर। अनि त्यहाँमा चाहिँ जाङमा चाहिँ हो, जाङको जो वाटरफल छ नि त्यहाँमा चाहिँ मतलब के भन्छ ल, अब त्यो बलिउडको के भन्छ शाहरुख खानले चाहिँ त्यहाँमा सुटिङ गरेको हो नि त कोइला पिक्चर। अनि म तपाईँहरूलाई देखाउँछु ल त्यहाँ पनि। सो ढिलो नगरिकन let's go. So guys यहाँ हेर्नु न, स्नो चाहिँ यति बेसी टाइट बर्फ चाहिँ रहेछ कि आमा ग्लोभ्सले फुटाउँदा पनि नफुट्ने। हेर्नु न यहाँतिर चाहिँ सेतै रहेछ, यस्तो छ हो। यहाँ चाहिँ ल फर्स्ट स्नो खेल्ने भन्ने चाहिँ उही हो मेन। यहाँनिर स्नोम्यान बनाइराखेको रहेछ कसले।
कति सुन्दर होला हैन?
ल देखा भाइ, लगाइदियो त फेरि टाउकोमा। यो चाहिँ स्नोम्यान सेम रहेछ। आजको त्यो त मलाई आमा दुख्छ त, आया भगवान्, आया नहान टाउकोतिर। ओ गाइस बरफ पर्यो। नातो मनाली, नातो कश्मीर, ये
बर्फ बर्फ।
अरुणाचल। अम्बो गाइस बरफ चाहिँ हो यति बेसी छैन, तर पनि यस्तो चिसो यस्तो चिसो। यहाँ साइडमा यस्तो सुन्दर भ्यू छ, म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् न गाइस, क्या सुन्दर क्या सुन्दर।
देखो ना, देखो ना गाइस, देखो ना, देखो ना गाइस।
ओम देखो न, वाह गाइस हेर्नु न बर्फ पर्दै गरेको झन् क्या सुन्दर देख्छ होला, क्या दामी देख्छ होला। We wish you Merry Christmas भन्दाखेरि हुँदैन क्या त। सो गाइस हामी चाहिँ सेलाटोपको फर्स्ट टनल चाहिँ पुग्यो हो। मेरो चाहिँ फर्स्ट भिजिट, निमसङको पनि फर्स्ट भिजिट।
अब मेरो ना अब फेरि सेकेन्ड तला
हजुर
एकछिनमा फेरि थर्ड तला।
लाइट छैन, यसले हाम्रो क्यामेराको लाइट जलाइदिउँ के भन्नु अरे। लु गाइस यो चाहिँ सेकेन्ड टनल अरे। ओ यताबाट घुस्ने यताबाट निक्लिने नि।
अनि दुइटै सेम हो।
अभि जहाँबाट घुस्न सक्छ।
13,000 फिट माथि छ यो।
सेलाटोप नि टनल 13 फिट उपर, यसमा चाहिँ लाइट रहेछ।
13,000।
गाइस हामी चाहिँ यहाँ सेलाटोपको ब्याक साइडको टनलमा पुगिसकेको छ। यहाँ चाहिँ याक रहेछ नि त, निमसाङलाई बस्नु भनेको नि, भाइलाई बसाउँदैन न। लु खोइ वा काला उसमा बैठो न तपाईँ चाहिँ। वा बेबी गुटुक गुटुक गर, गुटुक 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 किन?
सिधा सिधा।
वा कुनै आजकल टेढो बसाइदिएको छ।
यो खुट्टा ल चढ्नु बस्ने।
आऊ गाइस फाइनली हामी चाहिँ होइन सेलाटोप चाहिँ पुग्यो। अब चाहिँ जाङ पुग्नुको देरी छ होइन। यो चाहिँ तपाईँहरूले देख्नुभयो नि, यसलाई चाहिँ भन्छ why for याक। यहाँको ल्याङ्ग्वेजमा चाहिँ के भन्छ, के भन्थ्यो, भेडा के थियो, चौरी, चौरी सरी।
केरा।
हाम्रो ल्याङ्ग्वेजमा त चौरी भन्छ, अनि अर्को ल्याङ्ग्वेजमा चाहिँ मलाई थाहा भएन होइन। असलीमा चढ्नु नपाए पनि यहाँमा चाहिँ यस्तो गरेर राखिदिएको छ चढ्नुको लागि हो। अब नमार्नुको लागि आइज खोइ
झम्मानु न, उ यो खुट्टा यता राख्नु।
झाम माऱ्यो भने फेरि। सो गाइस होइन, यहाँ चाहिँ हेर्नु न यत्रो बडा सेना सेला, मुख पनि के भयो होला ठन्डा सेना टनल सेला टनल भनेर लेखिरहेछ हो।
सेला।
अनि यहाँ चाहिँ हाम्रो बुद्ध भगवान् हो। अनि हामी चाहिँ फोटो खिच्नु आएको। यहाँ चाहिँ अलरेडी फोटो सेसन चलिरहेको रहेछ बाउ छोराको। यस्तो ठन्डा गाइस, यस्तो ठन्डा, कान सान दुख्यो पुरा। बर्फ चाहिँ पाइनँ हो अनलकिली, तर केही छैन भयो पुरा। ओ गाइस बर्फहरू हेर्नु न पुरा जम्मा भएछ नि त माथि। ओ my God, यसले त ट्रक गरेर घोच्यो भने त खतम हुन्छ होला।
ऊ त आगे
खतम हुन्छ नि, मर्छ नि।
त्यही त। ए हेर्नु न, अम्बो देख्यो बेबी?
यसै लिन्छ।
चलो खाने
खाना चलो।
उयो हेर बेटा, कस्तो भइसक्यो अब।
उयो हेर्नु न, आमा यसमा त टाउको ठोक्यो भने त खतम।
उयो हेर्नु, कर्तल उठाएर
त्यही त गाइस, अब चाहिँ हाम्रो टी ब्रेक हो। हजुर ठिक हो नि त, हेर्नु न त्यो। लु गाइस, हामी चाहिँ एकछिन रुकेर चाहिँ यहाँ चाय खाने भनेर हो।
यहाँले म खान्छु।
अब चाहिँ किनभने मेरो बहिनीहरूलाई चाहिँ भक्कु भोक लाग्यो अरे, बहिनी र भाइलाई भुक्करलाई। एन्ड उसको बाद चाहिँ फेरि हामीहरू जाने अब जाङको वाटरफल चाहिँ पुग्नु आँटेको छ हो। हामी चाहिँ चायहरू पिने, उसको बाद जाने। आमा चाय पो दिएको।
मेरो पपकर्न।
थाहा त बेटा।
खाइसक्यो नि पोको।
गाइस तपाईँहरूलाई चाहिँ यो जाङ वाटरफल हेर्नु छ भने चाहिँ यस्तो टिकट काटेर जानुपर्छ। पर पर्सनको चाहिँ अब एउटा पर्सनको चाहिँ 40 रुपियाँको रहेछ। हामी चाहिँ 5 जना थियो, हाम्रो चाहिँ 200 रुपियाँ गयो हो। यहीँ one person generally entry fee rupees 40। So guys finally हामी चाहिँ पुग्यो होइन वाटर के थियो जाङ वाटरफलमा। निम्सङ गएको पर निम्सङ चाहिँ पछि यस्तो दामी रहेछ, यस्तो दामी रहेछ गाइस। अनि के भन्छ आधा पानी चाहिँ ठन्डाको बजीले सुक्यो अरे नि, ठन्डाको बजीले सुक्यो अरे नि त, त्यही भएर चाहिँ नै त भने यति सुन्दर छ। एन्ड अब तपाईँहरूलाई म देखाउँछु ल कस्तो छ भनेर। So look at the view guys. हो गाइस मजा आउँदैछ हेर्नु वाटरफल। सो गाइस होइन, जस्तो कि अघि मैले भन्थेँ नि तपाईँहरूलाई कि बलिउडको शाहरुख खानको चाहिँ मतलब यहाँमा सुटिङ भएको थियो भनेर, र त्यो झरना चाहिँ यही हो होइन। उसले चाहिँ सायद त्यो माथिबाट चाहिँ झम्प मारेको थियो होला, त्यो माथिबाट I don't know कि मतलब कहाँबाट मारेको थियो, तर यही जाङको वाटरफल हो। सायद माथिबाट झम्प मारेर यहाँ गिरेको थियो होला होइन। यही हो त्यो वाटरफल चाहिँ। 1 2 3 घर। किन गुस्सा भएको?
तपाईँ किन हान्नु?
अनि मम्मी भिडियो गर्दै थियो नि त,
तपाईँ किन भोक लाग्यो?
अनि मम्मी अब भात खिलाउँछु। आनु कहाँ उता?
खान्छ आदमी।
हजुर चिप्स त खतम भयो, एउटै त थियो, मजाक गरेको।
आफ्नो चिप्स खान्छु।
सो गाइस निम्सङको आजको ओटिडिडी छ, देखाइदिनु त के के हो बताइदिनु तपाईँको ड्रेसमा।
Black,
black, white,
white, के छ?
हेनिक, जिन्स अनि जुत्ता। भयो भयो खोल्नु सक्दैन, ह्यान्डसम म्यान हो नि तपाईँ। लु गाइस हामी चाहिँ खाना खाँदैछ हो। ए भात चिकन, यहाँ छ के भन्छ र बदामको चटनी, यहाँ छ मुलाको चटनी। है बेबीलाई पापाले खिलाउँदैछ। बेबी कस्तो लाग्यो माम?
टेस्टी।
टेस्टी। सो गाइस अहिले चाहिँ हामीहरू अघि खानासाना खायो अरू चाहिँ हामी फेरि त्यहाँबाट निक्ल्यो नि त, किनभने फेरि अब 12 बजीको बाद चाहिँ वेदर उयो हुन्छ भनेर, के भन्छ खराब हुन्छ भनेर सास फुल्यो यार। अनि अहिले चाहिँ हामीहरू आइरहेछ जसवन्त घाटमा होइन। अब यो स्टोरी त तपाईँहरूलाई सबैलाई थाहै नै होला, अब त्यो मैले बताउनु काम छ होइन, तर पनि म तपाईँहरूलाई अब जति सक्छ म सानो सानो क्लिप चाहिँ देखाइराख्छु हो। यहाँमा चाहिँ अब उहाँको I card chain पुरा नेम प्लेटहरू हो। यहाँ personal belonging of rifleman Jaswant Singh MVC भनेर यहाँ चाहिँ हो।
स्टिकहरू हेर्न, स्टिक छ।
40 रुपियाँ ऐसा। तपाईँ सिर्फ ठुलो छ
हट
God in heaven.
होला नि। छेकरो।
लोकल और टूरिस्ट को एक जवान का किट लेआउट दिखाने के लिए दूसरा सामान रखा गया है। मंगलवार को बेडशीट, रुमाल, तकिया को धो करके।
अनि गाइस हामी चाहिँ अहिले चाय पिउनु आएको छ। यहाँमा चाहिँ चायको कितली राखिदिँदो रहेछ, तपाईँहरूले जति पनि पिउनु सक्छ, यो चाहिँ फ्री हो नि त। सो गाइस म चाहिँ यहाँको चाहिँ फर्स्ट टाइम आएको अनि म चाहिँ चाय पिउँदैछु हो। लेट्स ठिकै रहेछ चाय उता साइडको। अनि साथीहरू हामी चाहिँ यहाँ जसवन्त घाटमा घुसेर अलिक हेऱ्यो घुम्यो हो। अनि त्यहाँबाट चायहरू पिएर चाहिँ हामी निक्ल्यो नि त। अनि त्यहाँबाट चाहिँ रस्तामा अलिक बर्फ देख्नु पायो, तर पनि हामीहरू बिहान चाहिँ यो रस्ताबाट आएको भए चाहिँ हामीलाई पुरा ड्याममै लाइक हिउँ भेट्ने रहेछ नि त। तर यो बाटो चाहिँ आएन, हामी चाहिँ टनलको बाटो गयो। अनि त्यो बाटोमा चाहिँ थिएन नि त बर्फहरू। अनि यो बाटोमा चाहिँ आएको भए चाहिँ बिहान हामीलाई पुरा हिउँ भेट्ने रहेछ अनि खेल्नु पनि पाउने रहेछ। अनि अहिले चाहिँ लेट भइसकेको थियो, त्यही भएर चाहिँ हामी खेलेन अनि सिधै घर गयो नि त हामी चाहिँ।